खुल्ला आकाशमुनिको ट्युसन कक्षा, पिपलको छहारीमुनि बिछ्याएका प्लास्टिकका म्याट र बोरा, पिपलको रुखमा अड्याएको बोर्डमा लेखिएको छ श्री पिपलबोटे खुला विद्यालय, जहाँ नर्सरीदेखि कक्षा 7 सम्म पढ्ने 30-35 जना बालबालिका दिनहुँ बिहान 7 बजे किताब कापी र कलम च्यापेर ट्युसन पढ्न आउने गर्छन्। चन्द्र सर अर्थात् चन्द्र भण्डारीले ती बालबालिकालाई लेखपढमा सहायता गर्छन्। उनी विद्यालयमा पढ्दा नबुझेका पाठ बुझाउँछन्, गृहकार्य गर्ने सहजीकरण गर्छन्। यो दृश्य हो इटहरीको व्यस्त सडक पूर्व पश्चिम राजमार्ग पर्ने इटहरी स्थित टेङ्ग्रा खोलाको किनार छेउको गल्ली। नाम जस्तै यस खुल्ला आकाशमुनि पठन पाठन सञ्चालन हुन थालेको 3 दशक बढी भइसकेको छ। पिपलको रुखमुनि निरन्तर सिकाइ गतिविधि सञ्चालन गर्दै आएको हुनाले पिपलबोटे खोला विद्यालय नाम दिएको छ। तर यो दर्ता गरिएको औपचारिक विद्यालय वा शैक्षिक केन्द्र भने होइन। भण्डारीको व्यक्तिगत पहल, अदम्य इच्छा शक्ति र समर्पणले गर्दा निरन्तरता पाएको शैक्षिक अभियान हो। उनले विपन्न, गरिब तथा सीमान्तकृत समुदायका बालबालिकालाई निशुल्क शिक्षा प्रदान गर्दै आएको योगदान स्वरूप छरछिमेकमा सबैले चन्द्र सरको उपमा दिएका छन्। सङ्घर्षले सिकाएको सेवा। सुनसरीको छिमेकी जिल्ला धनकुटाको कागते 6 मा बुबा सीमान्त भण्डारी र आमा मनमाया भण्डारीको कोखबाट 2022 सालमा जन्मिएका चन्द्र भण्डारी 4 सन्तानमध्ये कान्छा छोरा हुन्। सामान्य परिवारमा जन्मिएर हुर्किएका उनले बाल्यकालमै अभाव र सङ्घर्ष झेले। गुजाराको खोजीमा आमाबाट रु 50 रुपैयाँ खर्च लिएर उनी 2044 सालमा इटहरी झरेका थिए। इटहरीमा दाजु आफन्त पर्नेहरूसँग ग्यारेजमा मेसिन बनाउने काम थाले। केही समयपछि एक साथीसँग मिलेर हतिया बजारमा थानको कपडाको व्यापार समेत गरे। तर करिब 6 महिनामै त्यो व्यापार बन्द भयो। कपडा व्यापारमा सफलता नमिलेपछि बाँसको व्यापारमा लागे। 2051देखि उनले टेङ्ग्रा खोला नजिकै बाँसको व्यापार सुरु गर्न थाले। धरानको पानमारा, मोरङको केराबारी र धनकुटाबाट त्यसबेला रु 20देखि 23मा किनिएका बाँस रु 25मा बिक्री गर्न थाले। 2 रुपैयाँ नाफा हुन्थ्यो। बाँस खरिद गरेर सुनसरीका विभिन्न स्थान शान्ति झोडा, तरहरा, इटहरी लगायत ठाउँमा बिक्री गर्दै उनले आफ्नो व्यवसाय विस्तार गरे। यही क्रममा स्कुल जाने उमेरका बालबालिका बाँसका चाङ वरिपरि धुलो माटोमा खेल्दै गरेको भण्डारीले देखे। उनीहरूका आमाबाबालाई छोराछोरी पढाउनुपर्छ भन्ने चेतना सायदै थियो। उनी सम्झन्छन्, मलाई भने गरिबी र अभावले पढाइ अधुरै छाड्नु परेको बाल्यकालको झल्को आयो। त्यसपछि उनले बालबालिकालाई भेला गरेर पढाउने निधो गरे। सुरुमा उनले त्यहाँ आउने 10 जना बालबालिकालाई भेला गरेर बिहान र बेलुका 2 देखि 3 घण्टा निशुल्क ट्युसन पढाउन सुरु गरे। मलाई लाग्थ्यो बालबालिकालाई अक्षर चिनाएपछि स्कुल जाने बाटो पक्कै खुल्छ। यही बाँसको व्यापारले जीवनको सबैभन्दा ठूलो उद्देश्य पनि देखायो अनि बालबालिकाको पीडाले खुल्ला विद्यालय पनि जन्मियो, चन्द्र भन्छन्। विपन्न परिवारका बालबालिकालाई भरोसा। चन्द्रको यो प्रयास बिस्तारै फैलिँदै गयो। स्थानीय समुदायमा चर्चा बढ्दै जाँदा विद्यार्थी थपिँदै गए। पहिला खोला किनारमा सानो कटेज जस्तो टहरो थियो। त्यही टहरोमा बालबालिकालाई राखेर ट्युसन पढाउने चाँजोपाँजो मिलाएको थियो। बिहान र बेलुका गरी 40देखि 50 जना बालबालिका पढ्न आउँथे। तर 2060 सालमा उक्त कलेज भत्किएपछि उनले कक्षा खुल्ला आकाशमुनि नै पढाउँदै आएका छन्। भण्डारी सम्झन्छन्, कलेज भत्किए पनि बालबालिकामा पढ्ने चाहना थियो। उनीहरूले घरबाट बोरा ल्याएर भुइँमा बिछ्याएर सिकाइ माग्न थाले। सुविधा केही थिएन, तर पढ्ने चाहना देखिन्थ्यो, उनी सम्झन्छन्। बर्खा मासको बेलबारी होस् वा हिउँदको सुक्खा खडेरी, टेङ्ग्रा खोलाको धमिलो पानी, बर्खामा आउने बाढी, कहिले सुक्खा, यी सबै चुनौतीबीच पनि चन्द्र भण्डारीको ट्युसन कहिले रोकिएन। न कहिले अवरोधले रोकेको छ, न कहिले उनलाई अल्छी नै लागेको छ। बालबालिकालाई ट्युसन पढाउन छाडेनन्। कोभिड-19 महामारीका बेला देशभरि बन्दाबन्दी चल्दा समेत उनले हारसम्म मानेनन्। घरबाटै अनलाइन कक्षा सञ्चालन गरेका थिए। कोभिड-19 पछि विद्यार्थी घट्दै गए। अहिले चन्द्रले दैनिक 30देखि 35 जना बालबालिकालाई नियमित ट्युसन पढाउँदै आएको बताए। विपन्न परिवारका बालबालिकाका लागि विद्यालयको शिक्षाको अलावा थप सिक्ने अवसरको केन्द्र बनेको छ। यहाँ आउने अधिकांश बालबालिका मकै पोलेर बेच्ने, बदाम बेच्ने, जुत्ता पालिस गर्ने, रिक्सा चलाउने श्रमिक परिवारका छोराछोरी छन्। मध्यम र उच्च वर्गका केही बालबालिका पनि यहाँ पढ्छन्। भण्डारी ट्युसन पढाउन मात्र सीमित छन्। उनले जन्मदिनको अवसर पारेर पढ्न आउने बालबालिकालाई कापी, कलम र पुस्तक उपहार दिने गर्छन्। कतिपय सहयोगी हातहरू पनि शैक्षिक सामग्री र लत्ता कपडाको सहायता लिएर आइपुग्ने गर्छन्। सिकाइका अतिरिक्त शैक्षिक सामग्री तथा लत्ता कपडा उपहार र सहायताले बालबालिकालाई हौसला थप्ने गरेको छ। भण्डारी बालबालिकालाई सिकाउने व्यवस्थित ठाउँको अभाव खड्किरहेको छ भन्छन्। घामपानी छल्ने एउटा व्यवस्थित स्थानमा राखेर पढाउन पाए अझ राम्रो हुन्थ्यो। सेवाको कदर। चन्द्र भण्डारीको स्वस्फूर्त सेवाभावको कदर गर्दै झण्डै हजारौं सङ्घ संस्थाले सम्मान गरेका छन्। झापा दमकको पढ्ने घर संस्थाले 2071 सालमा पहिलो पटक सम्मान गरेको थियो। त्यसपछि विभिन्न सङ्घ संस्था, विद्यालय र कलेजबाट दर्जनौं सम्मान र अवार्ड प्राप्त गरिसकेका छन्। दीर्घकालीन सेवाको कदर गर्दै भण्डारीलाई प्रतिष्ठित UAS Nepal humanitarian service award 2017 प्रदान गरिएको थियो। विपन्न वर्गका बालबालिकालाई लक्षित गरी निशुल्क ट्युसन शिक्षण मार्फत पुर्याएको योगदानको कदर गर्दै 2072 सालमा इटहरी स्थित सेक्रेड हार्ट इङ्ग्लिस स्कुलको 20औं वार्षिकोत्सवका अवसरमा भण्डारीलाई सम्मान गरेको थियो। यस्तै मानव अधिकार तथा शान्ति समाजले नगदसहित सम्मान गरेको छ। जनता बहुमुखी क्याम्पस इटहरीले पनि उनको कार्यलाई उदाहरणीय ठान्दै सम्मानपत्र प्रदान गरिसकेको छ। कोशी प्रदेशकै सबैभन्दा ठूलो मानिने नयन मिडिया फाउन्डेसनद्वारा सञ्चालित प्रदेश खबर .कमको वार्षिकोत्सवका अवसरमा प्रदान गरिँदै आएको कोशी एक्सिलेन्स अवार्डबाट 2081 सालमा उहाँलाई सम्मान गरिएको थियो। त्यसैगरी कस्तुरी एकाडेमी इटहरीले आफ्नो 18औं वार्षिकोत्सवका अवसरमा उनलाई सम्मान पत्र प्रदान गरेको थियो। भण्डारीका लागि यी सम्मान केवल कागजमा लेखिएका शब्द मात्र होइनन्, ती सबै उनीप्रतिको समाजको भरोसा र माया हुन्, जसले उनलाई अझै अघि बढ्न प्रेरित गरिरहेको छ। भण्डारी भन्छन्, कर्म गर्नु मेरो कर्तव्य हो, फलको आश गरेको छैन। मैले जीवनमा गर्नुपर्ने यसबाहेक अर्को कुनै उत्पन्न काम देखेको छैन। मलाई अहिलेसम्म हजारौं हजार सङ्घ संस्थाले सम्मान प्रदान गरेका छन्। ती सम्मानहरूले झन जिम्मेवारी बोध गराएको छ। जहिलेसम्म सक्छु, स्वास्थ्यले साथ दिएसम्म बालबालिकालाई पढाउने सिकाउने कर्म गरिराख्छु। उनका लागि यो निशुल्क शिक्षा दिनु पेसा नभएर जीवनको उद्देश्य र आत्मसन्तुष्टिको स्रोत बनेको छ। यही निस्वार्थ भावनाले उनलाई 3 दशकभन्दा बढी समयदेखि यही एउटै ठाउँमा उभ्याइरहेको छ। भण्डारी भन्छन्, दुःख सुख 3 दशकभन्दा बढी समय यसरी नै बिताएँ। म खुसी छु। पढ्न आउने बालबालिका पनि खुसी छन्। यही खुसीले उनलाई हरेक दिन फेरि पिपलको छहारी मुनि उभिन प्रेरित गरिरहेको छ। शैक्षिक र सामाजिक सचेतनाको संवाहकका रूपमा भण्डारी परिचित छन्। उनले पढाएका विद्यार्थी हाल कोही उच्च शिक्षा र रोजगारीका सिलसिलामा अमेरिका पुगेका छन् भने कोही नेपालमै विभिन्न पेसा व्यवसायमा संलग्न छन्। श्रीमती र छोराहरूको भर। एसएलसीसम्मको मात्र पढाइ पूरा गरेका भण्डारीले आफूले चाहे जति पढ्न नपाए पनि श्रीमती सावित्री र छोराहरूलाई पढ्ने वातावरण बनाएर आफ्नो रहर पूरा गरिरहेका छन्। चन्द्र भण्डारीको खुल्ला विद्यालय र श्रीमती सावित्रीसँगको वैवाहिक जीवनको उमेर बराबरी छ। आफूले उच्च शिक्षा पढ्न नपाए पनि चन्द्रले श्रीमतीलाई पढ्न प्रेरित बनाए, हौसला दिए। विवाह गर्दा एसएलसी मात्र उत्तीर्ण गरेकी सावित्रीले विवाहपछि नै पढाइलाई निरन्तरता दिँदै स्नातकोत्तर पूरा गरेकी छिन्। उच्च शिक्षा हासिलसँगै उनले अहिले इटहरीकै एक निजी विद्यालयमा पढाउँछिन्। त्यही आम्दानीबाट परिवारले घरको गुजारा गर्दै आएको छ। चन्द्र सावित्रीका छोरा उत्तम र उत्सव अहिले स्नातकोत्तरमा अध्ययनरत छन्।
सबैजना यता सरतिर।
के को लागि खाने छ अघि त मुखमा हुन्छ नि, आँखा लाउनु त होइन नि। फेरि आँखा लाएर छिटो छिटो आँखा देखिन्छ भनेर आँखा लाउने होइन, खाने। त्यसले गर्दाखेरि साग पनि हो। ब्लडको लागि त अनारहरू हो होइन। अब चुकुन्दरहरू विशेष सबै मारिसके, बच्चालाई जस्तो बच्चा नरिवल पनि खुवाउँदैन, त्यसले गर्दाखेरि हामीहरू।
लड्छ, हरेक कुराहरू हुन्छ। त्यसले दौडिनु पऱ्यो भने पनि जिउ तताउनु पऱ्यो पहिले। हेर्नु, फुटबल खेलाडीहरूले के गरेको हुन्छ, उफ्रिएको हुन्छ, खुट्टा तन्काएको हुन्छ नि पहिले, अनि मात्रै खेल्न गएको हुन्छ। फेरि तिमीले पनि हालिदिने त्यो टोक्ने होइन। जहिले पनि हामीहरूको बानी के छ, पेन्टिङ भेटाउने, यसो कोर्ने, जिउमा कोर्ने, त्यसमा केमिकल छ। त्यो चिजमा केमिकल भयो भने हामीलाई रोग लाग्छ, त्योबाट पनि सर्न सक्छ। त्यसले गर्दाखेरि हामीले यी चिजहरू छुन हुँदैन। हामीले लेखुन्जेल लेखौँ, एउटा चट्ट राखिदियो। अब तिमीहरूलाई एक कपी किन्नु परेको छैन, कलम किन्नु परेको छैन, म दिन्छु भनेको छु, दिइरहेको। त्यसले गर्दाखेरि हेर्नु त,
धन्यवाद भन्न सिक्नु त्यसपछि है। संस्कार भन्ने कुरा चाहिँ सबै आफूले गर्दै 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 सिक्दै जाने हो। धन्यवाद। इङ्ग्लिसमा thank you भन्छ, नेपालीमा बोल्न हामी धेरै गर्नुपर्छ। धन्यवाद भन्नु।
दुईवटा बुक भने दिनै सक्छु। कतिजना छौ तिमीहरू?
राम्रो पढ्नु पऱ्यो। नानु यता यता हेर्नु त।
राम्रो काम गरेपछि पनि माथि नाम आउँछ। त्यसले गर्दाखेरि पढ्न दैनिक आउनु पर्छ भनेर मैले किन भन्छु, त्यसले गर्दाखेरि म भन्छु किन तिमीहरूलाई दैनिक आइरहने भन्दाखेरि धेरै माया गर्ने आइ। तिनजना 9 बजे हो यो हुन चाहिँ कहानी हुन्छ हुन चाहिँ, तर म छोटकरीमा भन्छु। म पहिले तपाईँको 8, 9, 10 पढ्दा धनकुटा गोकुण्डेश्वरमा पढ्दाखेरि रोडमा काम गरेँ 10 रुपियाँ दिनको 10 रुपियाँ म पाउँथेँ। छुट्टीको बेला गएर तपाईँको गर्ने 25 रुपियाँ फिस थियो। फिस तिर्नलाई पनि 2-2.5 दिन काम गर्नु पर्थ्यो। त्यो पीडा मलाई थियो। इटहरी आएँ म 44 सालदेखि एसएलसी दिइसकेपछि आएँ। अनि आएपछि तपाईँको 55 51 सालदेखि चाहिँ हजुरको यहाँ बसेको एउटा बाँसको दोकान थियो सानो। त्यो दोकानमा बसेको सबै बच्चाहरू चाहिँ एकदम भुइँमा खेल्ने हेर्ने, उसको गार्जेनहरू कोही बदम बेच्ने छ, कोही मकै पोल्ने छ, कोही चाहिँ जुत्ता सिउनेको बच्चाहरूको त्यस्तो बच्चाहरू, कोही साइकल बनाउनेको छ। अनि त्यो देख्दाखेरि मलाई त्यो अलिक पीडा सहेन, किन बच्चाहरू बिग्रियो भने यो भविष्य भनेको तपाईँ यो बच्चाहरू नै हो। हामी त अब बुढो भइसक्यौँ। म 27 वर्षको उमेरदेखि थालेको पढाउन, अब लगभग 58 59 60 नै पुग्न लागेँ। त्यसले गर्दाखेरि अनि त्यो देखेपछि मलाई अलिकति सही भएन। म पीडितबाट आएको छु। जो मान्छे पीडा धेरै भोगेको हुन्छ त्यसले पीडाको कुराहरू बुझेको हुन्छ। जसले पीडा नै भोगेको छैन भने, त्यो दुःख नै भोगेको छैन भने त्यसले कहिले पनि बुझ्दैन। अनि त्यो देखेपछि मैले 5 क्लासको 10 जना पढाएँ। पढाएपछि पढाउँदै गएको ठ्याक्कै हजुरको 60 सालमा त मेरो त 35 जना, बिहान बेलुका 35 जना, सबैले उसले पनि पढायो, उसलाई एक बच्चाहरू त्यसरी आयो, पढाउँदै गएँ। अब मेन यसको पोइन्ट फोकस भनेको चाहिँ बच्चा चाहिँ यतिकै बेला त म घाँस काटेर जानु पर्थ्यो, बिहान घाँस काटेर भारी पुर्याएर चाहिँ घर पुर्याएर स्कुल जानु पर्थ्यो। गोकुण्डेश्वर आउन पनि मेरो माथि कागते, धनकुटा कागते हो, त्यहाँबाट आउन पनि 1 घन्टा जान 1 घन्टा 1.5 घन्टा लाग्थ्यो आउने जाने। त्यसै त्यो अनि त्यो खाना खायो, निन्द्रा आउँथ्यो मलाई। त्यो पीडाहरू सबै यहाँ आएपछि त, इटहरी आएपछि त हजुरको यो रोडमा खेलेको देखेँ, बच्चाहरू बिग्रिन्छ, यहाँ त काम छैन, बजार हो, गाउँ होइन। अनि त्यहाँबाट तिनीहरूलाई समेटेर पढाउन थालेँ। पढाउँदा पढाउँदै पढाउँदा पढाउँदै मन पनि लाग्यो। अब आफूले त राम्रै कार्य जस्तो गरे जस्तो लाग्थ्यो। त्यहाँबाट 55 54 सालदेखि त्यहाँबाट यहाँ सारेँ, 54 53 54 सालतिर होला। अब त्यो सारेको यो दुई पाते पिपल हुर्कियो थियो, त्यसलाई बढाएर यो एक माथि पुगेपछि एक वर्ष माथि पुगेपछि त्यो मुन्टो निक्ल्यो, उता एउटा गयो यता गयो। त्यहाँबाट यो यहीँ एउटा सानो कटेरो बनाएको थिएँ। 60 सालमा हजुरको टोल विकास प्लस नगरपालिका आएर उखाएर 3 ताली फ्याँकिदियो। म रोएँ घरमा। मेरो मिसेसको यसमा ठुलो योगदान छ। सायद ऊ नभएदेखि मेरो ती विचलित हुन्थेँ होला। तपाईँ जानु पढाइदिनु, घरबाट बच्चाले बोरा लिएर आउँछन्, बोरामा चाहिँ पढ्छन् बच्चा भनेर यिनले दिन त्यति ज्ञान दिन्। त्यो भएपछि म मुढामा बसेँ। यी बच्चा यसका यिनका दाजुहरू जो अहिले बाहिर काम गरिरहेको छ, खाइरहेको छ, उनीहरू मुढामा बोरा घरबाट लिएर आयो तपाईँको, अनि जुटको बोरा लिएर आएर बोरामा बस्थेँ, म मुढामा बसेँ पढाएँ। यो 70 साल आएपछि एकजना यहाँ दिनेश रसाइली, अब उहाँले चाहिँ म्याट दिने कुरा गर्नुभयो। के को उपा हो यो भनेर मैले सोद्धाखेरि हामी क्रिस्चियनको यसै के भन्नुभयो उहाँले, अनि यो धर्म प्रचार गर्न आउने हो तपाईँहरू भनेको होइन, हामी तपाईँको यो विगतदेखि भर्खर म्याट निक्लिएको थियो, अनि म्याट दिन्छु, हामी दिन्छौँ, हामीले कार्यक्रम आफै गर्छौँ भन्नुभयो। उहाँले कार्यक्रम पनि गर्नुभयो, कपी पनि दिनुभयो, के पनि दिनुभयो बच्चाहरूलाई त्यतिखेर, अनि धेरै सामान दिनुभयो उनीहरूलाई र म्याट दिनुभयो। त्यहाँदेखि म्याटको सुरुवात भयो। त्यहाँबाट पछि बिस्तारै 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 गर्दै गर्दै अब तपाईँको अहिले त म्याटहरू यो किनिदिनु भएको जेन्जी भाइहरूले नै किनिदिनु भएको म्याटहरू पनि छन्, दुई चारवटा छन्। अब त्यति आपत्ति छैन होइन। अब म चाहिँ अलिकति उमेरले पनि ठेल्दै गइसक्यो नि त। अब अस्ति माघ 28 गतेदेखि 32 वर्ष सुरु भयो। अब अहिले 32 वर्ष हिँड्दैछु म यो पढाउँदा पढाउँदै। अनि मेरो नै थाहा छैन, मलाई नै थाहा छैन कहिले। अब मलाई चाहिँ उपरवालाले जहिलेसम्म यो चाहिँ अराउने हो त्यहिलेसम्म गर्ने हो, सकुन्जेलसम्म गर्ने हो भन्थ्यो, म त्यही भन्छु होइन। अनि कतिजना आएर सोध्यो पेन्सिङ तपाईँलाई कसले पैसा दिन्छ, माथि नै हिसाब किताब चाहिँ मेरो माथि नै छ, के छ त्यो अहिले ग्रिल छ, ऊ प्रायः जसो उसलाई के आपत पऱ्यो भने मसँग दुईजना दाजुभाइ हुन्, ऊ बिग्रिसकेको थियो भाइ चाहिँ थाहा उनीहरू चाहिँ हुन चाहिँ ग्रिलका हुन् तपाईँको हो, उनीहरूले जतिखेर पनि सम्झिएका छन्। तर हाम्रै नेपाली बस्ने एउटा अमेरिकामा छ भाइ, पहिलेको उत्पादन 51 सालको, उसले सम्झिएन। सुरुमा मैले 10जना 5 क्लासको पढाएँ, त्यहाँदेखि अब 60 सालमा बेलुका 35जना बिहान 35जना पढाएँ स्कुल छुट्टी भएपछि। त्यहाँबाट तपाईँको पढाउँदै पढाउँदै गएको 55जना पुगे। अब त्यो पछाडि आएर चाहिँ तपाईँको लकडाउन आयो। लकडाउन आइसकेपछि अब यो अनलाइन क्लास जब यो सुरु भयो, बच्चाको हातमा मोबाइल पुग्यो। त्यहाँबाट अब जति गर्दा पनि हेऱ्यो भने 30-35 हजारको मोबाइलको दिएछ गार्जेनले त्यो बच्चालाई। अब दुःखै गरिरहेको छ, ऊ धनी भएर दिएको त होइन, अब बच्चाले जे माग्यो त्यो दिन्छ नि त, दियो दियो। अब त्यो उसले दुःखै गरेछ, बदम बेचेको छ, के गरेको छ, त्यो दिएछ। त्यहाँदेखि मेरो बच्चा घटेर गएको। लकडाउन अगाडि 35जना थियो, त्यहाँबाट फेरि तपाईँको त्यो पछाडि घट्दै घट्दै अहिले चाहिँ 25जना जति छ, अहिले आएको छैन होइन। नर्सरीदेखि 8सम्मको हो, अहिले चाहिँ 7सम्मको छ, नर्सरीदेखि 7।
धेरै रहनु भएको पर्मिलामा।
अब चाहिँ भयो, अब तिमीहरू गाडी हेरेर जाने, उता जानेले, अनि यो म्याट उडाउँछ कहिले बाबु 2073मा जुन काम गरेकोमा युएसएबाट चाहिँ युएसए नेपाल भन्ने चाहिँ मैले यो अवार्ड पाएँ विश्वबाट, विश्वभरिबाट 20.5 लाख मेम्बर रोटरी क्लबकोले मलाई यो अमेरिकामा चुनेर मलाई यसरी चाहिँ अवार्ड गर्न योग्य भइस है त भनेर चाहिँ मलाई यसरी दिनुभएकोमा म भित्रैदेखि यो रोटरी क्लबदेखि सबैलाई चाहिँ म एकदम जति पनि मलाई सम्मान गर्नुभएको छ, मलाई योग्य बनाउनु भयो, मलाई योग्य बनाउनु कर्तव्य यो गर्नुपर्छ, यस्तो गर्नु राम्रो हो भनेर मलाई यदि गर्नुभएकोमा मलाई भित्रैदेखि नै एकदम खुसी छु होइन। अब यसरी पाएको छु। अझ कति कति यता कति त छैन पनि, कति उठ्दैनन् पनि। अब त्यसले गर्दाखेरि यी सम्मान मैले जिउँदोमा जति पाएँ, अहिले मरेपछि मान्छे सम्मान के अरे समवेदना पुर्याउँछन्, मैले बन्द गर्नु यो कुराहरू भनिदिएको छु। जिउँदोमा जे गरेको छ त्यसलाई दिने हो, मरिसकेपछि त काम पनि छैन। अब जस्तो मैले जिउँदो थिएन पो यो ठोकेर राखेको छु। अब यस्तो हुँदो रहेछ यो भनेको मैले गरेको मूल्याङ्कन मैले आफ्नै जीवनमा हेर्न पाएँ, मलाई यसरी माया गर्नुभयो भन्ने कुराहरू चाहिँ मलाई कति खुसी लाग्छ हृदयदेखि तपाईँहरूसँग भेटको यसरी भेट हुँदाखेरि।